पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
बाडी चुडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ। विपत्तिको ठेसा लागे साझा आँसु रुँ भन्छ।
सिद्धार्थ लवडेलका संस्थापक आदरणीय प्रिन्सिपलज्यू, हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका आदरणीय विशेष अतिथि भोपो पृथ्वीनारायण क्याम्पसका क्याम्पस चिफ, शिक्षासेवी तथा शिक्षाविद तथा समाजसेवी गणेशबहादुर गुरुङज्यू, एनप्याप्सन जिल्ला कास्कीका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू, आफ्नो व्यस्ततालाई एकातिर पन्छाएर आफ्ना बाबु नानीहरूको भविष्य निर्माण गर्ने विद्यालयलाई महत्त्व दिँदै यस वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने आदरणीय अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको 14औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहको पूर्व सन्ध्यामा उभिरहेका छौँ। म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यसभन्दा अगाडि आदरणीय उपस्थित अतिथिज्यूहरू, हाम्रो विद्यालय 2057 सालमा स्थापित भई आज 14औं वार्षिक उत्सवको सङ्घारमा उभिरहेको छ। यसको श्रेय पक्कै पनि तपाईँहरूलाई जान्छ। आदरणीय अभिभावकज्यूहरूको माया ममता, हाम्रो स्कुलप्रतिको चिन्तन र यसको शुभचिन्तक शैली स्वरूप नै आज हामी यो सङ्घारमा आइपुगेका छौँ। विभिन्न आरोह अवरोहहरू पार गर्दै 14औं वार्षिक उत्सव मनाउने यो सङ्घारमा उभिरहँदा तपाईँहरूले हाम्रो विद्यालयप्रति गरेको योगदान, हाम्रो विद्यालयप्रति गरेको माया ममता र हाम्रा आदरणीय शुभचिन्तकज्यूहरू, अतिथिगणहरूले हामीप्रति देखाउनु भएको सदाशयतालाई हामी कहिल्यै पनि बिर्सने छैनौँ र आउँदा दिनहरूमा पनि हाम्रो विद्यालयको उत्तरोत्तर प्रगति गराउनको लागि र हाम्रा बाबु नानीहरूको भविष्य उज्यालो बनाउनको लागि तपाईँहरूले हातमा हात दिनुहुनेछ, काँधमा काँध मिलाउनुहुनेछ र यसरी नै आउँदा दिनहरूमा अझ हाम्रो इच्छा हाम्रो विद्यालयलाई शिखरमा पुर्याउनुहुनेछ भन्ने आशा, अपेक्षा र भरोसा राख्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम त यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला कुनै पनि कार्यक्रमलाई त्यसका आफ्ना उद्देश्य, लक्ष्य अनुरूप अगाडि बढाउनको लागि र त्यसलाई सुरुदेखि अन्त्यसम्म चुस्त दुरुस्त ढङ्गबाट सम्पन्न गर्नको लागि सभापतिको चयन गर्नुपर्ने आवश्यकता हुन्छ। सोही अनुरूप नै आजको यस उल्लासमय 14औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहलाई यसले राखेको लक्ष्य अनुरूप सम्पन्न गर्नको लागि यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीमती चुना खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई ब्याज र खादा लगाइदिनुको लागि यसै विद्यालयका आदरणीय प्रिन्सिपल याम खड्काज्यूलाई अनुरोध गर्दछु र ब्याज वितरण गरिदिनुको लागि शिक्षिका द्वय मिना कार्की र आत्मा देवकोटालाई म अनुरोध गर्दछु। म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस 14औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ शिक्षाविद तथा समाजसेवी गणेशबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यङ प्यासनका निवर्तमान अध्यक्ष तथा सल्लाहकार श्री रामप्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा लगाइदिनु हुनको लागि यसै विद्यालयका आदरणीय प्रिन्सिपल याम खड्काज्यू सरलाई र शिक्षिका द्वयलाई ब्याज वितरण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरू जो यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी अन्य हाम्रा अतिथिज्यूहरू, बुबु विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि स्टेजमा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। तपाईँहरूको अगाडि राष्ट्रिय गानको लागि आउँदै हुनुहुन्छ कक्षा 6 र 7 का छात्र छात्राहरू।
धन्यवाद सबै अतिथिगणहरूलाई।
शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यसै विद्यालयका विद्यालय कोअर्डिनेटर श्री दिपेन्द्र राज अधिकारीलाई यहाँ आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ स्वागत मन्तव्यको लागि दिपेन्द्र राज अधिकारीज्यू।
धन्यवाद सर। यस सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको 14औं वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहका सभापति महोदय, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, मेरा सहकर्मी शिक्षक शिक्षिका साथीहरू तथा अन्य कर्मचारीहरू, आदरणीय अभिभावकज्यूहरू, पत्रकारज्यूहरू तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई यस कार्यक्रममा मेरो व्यक्तिगत तथा सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न अवरोह तथा आरोहहरू पार गर्दै आज हाम्रो विद्यालयले 13औं वर्ष पुरा गरी 14औं वार्षिक उत्सव मनाउन लागिरहेको छ। सुन्दर नगरी पोखराको मुटु महेन्द्र पुल बास्तोला छरमा अवस्थित यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्न गरी हरेक वर्ष एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। विद्यालयले आफ्नो सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरी गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। गुणस्तर सुधार गर्न र सफलताको शिखरमा पुग्नको लागि यहाँहरूको निरन्तर सहयोग, सुझाव र सद्भावको हामीले सदैव आशा गरेका छौँ। अन्त्यमा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस वार्षिक उत्सव समारोहमा उपस्थित विशेष अतिथिज्यूहरू, अभिभावकज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू तथा उपस्थित सम्पूर्णलाई पुनः हृदयदेखि हार्दिक स्वागत तथा अभिवादन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यसपछि आदरणीय उपस्थित महानुभावज्यूहरू, तपाईँहरू समक्ष फेरि गीतद्वारा स्वागत गर्नको लागि आउँदै हुनुहुन्छ कक्षा 6 र 7 का कक्षा 6, 7, 8 र 9 का विद्यार्थी भाइ बहिनीहरू स्वागत गीत लिएर तपाईँहरू समक्ष यसरी। कृपया तपाईँहरूलाई उहाँहरूले स्वागत गीतद्वारा स्वागत गर्नुभयो भने उहाँ तपाईँहरूले तालीद्वारा अवश्य पनि स्वागत गरिदिनुहुनेछ, मलाई आशा छ।
On the occasion of Siddhartha Loveldill Boarding School Parents' Day. In court, what a wonderful welcome song performed by our senior sisters. Now I want to welcome to the junior brother and sister of class nursery and LKG. Their song says, "Clap your hands and sing with me." Hope you will enjoy their performance. Give a big hand for them and welcome them on the stage. Thank you.
Clap your hands, clap your hands, listen to the music and clap your hands. Stamp your feet, stamp your feet, listen to the music and stamp your feet. Turn around, turn around, listen to the music and turn around. Jump up high, jump up high, listen to the music and jump up high. Clap your hands, clap your hands, listen to the music and clap your hands. Clap your hands, clap your
फेवा बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सन कास्कीका उपाध्यक्ष रामबहादुर थापाज्यू, यसै गरी पोखरा क्याम्पसका प्रिन्सिपल तथा एनप्याप्सन कास्कीका लेखा संयोजक शिव पौडेलजीलाई आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा हुनुहुन्छ अक्सफोर्ड बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सन कास्कीका परीक्षा सहसंयोजक प्रेमराज अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु र खाता र ब्याज वितरण गरिदिनको लागि शिक्षकद्वय मिना कार्की र आत्मा देवकोटालाई म अनुरोध गर्न चाहन्छु।
Good morning to everyone present here. It's me, Subin Pariyar, as a host to handle this program. In course of entertainment, our small brothers and sisters of class UKG are presenting their class song which says Harbar Harbar Toriko Phul. Hope you will enjoy it. Please invite them on stage with a big round of applause.
जोड्न चाहे हाम्रा आदरणीय समाजसेवी तथा अभिभावक बेकमान लाभाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मन्तव्यको क्रमलाई अगाडि जोड्न गइरहेको छु। यसै बिचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म एनप्याप्सन कास्कीका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू रामप्रसाद शर्माज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ रामप्रसाद शर्माज्यू।
समारोहका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रिन्सिपलज्यू, हाम्रो श्रद्धेय गुरु गणेश बहादुर गुरुङ सर, एनप्याप्सन कास्कीका उपाध्यक्ष Ram Thapa sir, Shiv sir, Prem sir र हाम्रो मेरो मित्र लावाजु भाइ र यस विद्यालयका व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, आदरणीय सबै अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम आज यस विद्यालयको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मैले लामो कुरो भन्नुभन्दा विद्यार्थीका क्रियाकलाप नै बढी महत्त्वपूर्ण हुन्छन् र हामी सबैको चासो पनि त्यसैमा गइराखेको हुन्छ। त्यसैले म एउटा मात्र निवेदन के गर्छु भने हाम्रा बालबच्चाहरूलाई सही मार्गमा लानको लागि र राम्रा बनाउनको लागि, असल बनाउनको लागि सकारात्मक सोचका साथ सबै अभिभावकज्यूहरू, विद्यालयका सञ्चालकज्यूहरू र शिक्षक शिक्षिका मित्रहरू असल सोचका साथ अगाडि बढ्यो भने विद्यालयमा विद्यार्थीको प्रगति हुन्छ, विद्यालय अगाडि बढ्छ। विद्यालय अगाडि बढ्नु भनेको विद्यार्थी राम्रा असल हुनु हो। यति भन्दै म पुनः यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
रामप्रसाद शर्माज्यूलाई। यसपछि हामी लगत्तै यो 2069 को एकाडेमिक प्राइज यहाँ वितरण गर्न गइरहेका छौँ। यसको लागि आदरणीय रामप्रसादज्यूलाई यहाँ रहिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी पुरस्कार वितरणमा आदरणीय सर रामप्रसाद शर्माज्यू हुनुहुन्छ भने अबिर लगाइदिनु हुनको लागि म काशी जिल्ला एनप्याप्सनका उपाध्यक्ष रामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी सहयोग गरिदिनु हुनको लागि म दिपेन्द्र अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रा क्लास 2 का छात्र छात्रा बाबु नानीहरूलाई। यसपछि म मन्तव्यको क्रमलाई अगाडि बढ्न गइरहेको छु। यसै बिचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म एनप्याप्सन कास्कीका जिल्ला उपाध्यक्ष तथा फेवा बोर्डिङका प्रिन्सिपल रामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि जिल्ला शिक्षा अधिकारीज्यू उहाँ आइपुग्नु भएको छैन। त्यसरी नै विशेष अतिथिमा आजका सम्मानित व्यक्तित्व पूर्व क्याम्पस चिफ पिएन क्याम्पस श्रीमान गणेशबहादुर गुरुङज्यू, निवर्तमान अध्यक्ष नेसनल प्याप्सन कास्की आदरणीय सर श्रीमान रामप्रसाद शर्माज्यू, नेसनल प्याप्सन कास्कीका कार्यकारी सदस्य श्री प्रेमराज अधिकारीज्यू, नेसनल प्याप्सन कास्की लेखा संयोजक श्रीमान शिवराज पौडेलज्यू, त्यसरी नै नेसनल प्याप्सनका सम्पूर्ण सदस्य विद्यालयका फाउन्डर प्रिन्सिपलज्यूहरू, यस सिद्धार्थ लभेल बोर्डिङ स्कुलका सञ्चालक समितिका अध्यक्ष सदस्य ज्यूहरू, अभिभावक ज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, टेक्निसियन र सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेसनल प्याप्सन कास्कीको उपाध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त हामी यो फागुन 7 गतेको सेरोफेरो भएको कारणले गर्दाखेरि 2007 साल फागुन 7 गते जुन नेपालमा प्रजातन्त्रको स्थापना भयो, त्यसमा थुप्रै शहीदहरूले आफ्नो प्राण आहुति गरे र देशमा प्रजातन्त्रको उदय भयो र शिक्षा क्षेत्रमा पनि ठुलै फड्को मार्न सफल भयो। त्यसकारण उहाँहरूप्रति, सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई थाहा नै छ, अहिले यो संसार शिक्षाको विकासले गर्दा पनि कुनै पनि देश एउटा विकासको क्रममा लम्किरहेको छ र यसै क्रममा नेपालले पनि निजी विद्यालयहरू जसले आफ्ना साधन, सीमित साधन स्रोतलाई उपयोग गरेर यहाँका दक्ष जनशक्तिहरूलाई परिचालन गरेर फाउन्डर प्रिन्सिपलज्यूहरूले आफ्नो जुन लगानी र जीवन नै यसै क्षेत्रमा समर्पित गरेर स्थापना भएका संस्थागत विद्यालयको प्रगति शिक्षा क्षेत्रमा धेरै राम्रो छ र यसको स्रोत भनेको आदरणीय अभिभावकज्यूहरू यहाँहरू नै हुनुहुन्छ। यहाँहरूले जुन हामीहरूलाई आफ्ना बालबच्चाहरू सुम्पिनुभयो र उनीहरूको एउटा भविष्यमा जुन एउटा आशा छ त्यसको लागि अवश्यमै नै हामीहरूले पुरा गर्नेछौँ भन्ने म यहाँहरूलाई प्रण समेत गर्दछु। वास्तवमा शिक्षा प्रतिस्पर्धात्मक हुनुपर्दछ। हामीले उत्पादन गरेका जनशक्तिहरू संसारका कुनै पनि कुनामा काम लाग्ने खालको शिक्षा दिनुपर्दछ भन्ने मान्यतामा हामी अडिग छौँ र बस यहाँ दुई थरी शिक्षा भनेर यता कता अलिकति त्यस्ता खालका चार्जहरू पनि लाउने गरिन्छ। वास्तवमा त्यो होइन। हामीले सरकारले दिएको पाठ्यक्रम अनुसार जुन पाठ्यक्रम छ त्यसैलाई अनुसरण गरेका छौँ। मात्र माध्यम एउटा हामी अङ्ग्रेजी माध्यममा अध्यापन गराउँछौँ र सरकारी विद्यालयहरूमा नेपाली माध्यममा, माध्यम मात्रै फरक छ र यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने नेपाली भाषामा पनि हामी यत्तिकै दखल बनाउन सक्षम छौँ र अङ्ग्रेजी भाषामा पनि हामी त्यत्तिकै दक्ष छौँ जस्तो लाग्छ। र स्तरयुक्त शिक्षा भनेर मतलब यहाँहरूका बालबालिकाहरू भोलि भविष्यमा गएर राम्रो खालका कुशल एउटा इन्जिनियर, वैज्ञानिक, पाइलट, कुशल व्यवस्थापक आदि हुन्छन् भनेदेखि कम सल शिक्षा पाएका जुन व्यक्तिहरू छन् उनीहरूको दायरा जुन साँघुरो पनि हुनसक्छ, जुन चाहिँ नै उनीहरूले कुनै काम गर्न खोजे पनि स्तरयुक्त नहुन सक्छ। मलाई जहाँसम्म लाग्छ यो शिक्षाको लागि ठुला ठुला भौतिक साधनहरू, फिजिकल मेटेरियल्सहरू मात्रै पर्याप्त हुँदैन। जुन विद्यालयमा एउटा एकाडेमिक एटमोस्फियर छ त्यसले पनि उजागर गर्छ जस्तो लाग्छ। मैले देखाएको छु यस सिद्धार्थ लवडेल बोर्डिङ स्कुलमा त्यति ठुल्ठुला भवनहरू छैनन्, यहाँहरूले देख्नुभएको छ। टिनैको छाप्रो भए पनि यो विद्यालयले केही वर्ष अगाडि नेपालमा बोर्ड फोर्थ चौथा ल्याउन सफल भएको थियो र त्यसरी नै नेसनल क्राफ्ट्स कास्कीले आयोजना गरेका हरेक सहक्रियाकलापहरूमा एउटा विशिष्ट स्थान रहेको पनि मैले आदरणीय अभिभावकज्यूहरूलाई अवगत गराउन चाहन्छु। त्यस कारणले हामीले एउटा पोजिटिभ थिङ्किङ हुनु पर्यो, हैन। यदि विद्यार्थीहरूले कम मार्क्स नै ल्याएछ भने पनि उनीहरू यदि अनुशासित छ भने उनीहरूले भविष्यमा प्रगति गर्छन्। र मैले एन प्याप्सन कास्कीको प्रतिनिधिको हिसाबले मैले थोरै अलिकति टाइम लिएँ, यसमा क्षमा प्रार्थी पनि छु। एन प्याप्सन कास्कीको वार्षिक क्यालेन्डर अनुसार आगामी यो सत्र यही 2071 को लागि पनि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। यहाँ परीक्षा सदस्य पनि हुनुहुन्छ र हामीले जेठ 16 गते वक्तृत्व कला प्रतियोगिता, साउन 23 गते हाजिरी जवाब प्रतियोगिता र भदौ 20 गते अङ्ग्रेजी हिज्जे प्रतियोगिता र मक्सिर 26 र 27मा हामीले बृहत शैक्षिक प्रदर्शनी र लोकनृत्य प्रतियोगिता सम्पन्न गरिसकेका छौँ। त्यसरी नै प्रत्येक वर्ष एसएलसीमा टप गर्ने एकजना छात्र र एकजना छात्रालाई नगद प्रमाणपत्रको पुरस्कारको व्यवस्था पनि गरेको यहाँलाई सर्वविदित छ। त्यसरी नै एसएलसीमा प्रत्येक विषयमा एभरेज मार्क्समा बढी अङ्क ल्याउने विद्यालयका शिक्षक शिक्षिकाहरूलाई समेत हामीले सम्मान गरेका छौँ र नेसनल क्राफ्ट्स कास्कीले विभिन्न समयमा विभिन्न तालिम गोष्ठी सञ्चालन गरेको छ, जसले गर्दा हाम्रा सदस्य विद्यालयहरूका शिक्षक शिक्षिकाहरूको गुणस्तरमा वृद्धि होस् भन्नको लागि हामीले बेला बेलामा यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र त्यसरी नै अर्को महत्त्वपूर्ण पाटो भनेको केन्द्रीकृत परीक्षा प्रणाली पनि हो, जुन कक्षा नर्सरीदेखि 10 कक्षासम्म सञ्चालन गर्दछौँ र एन प्याप्सन कास्कीसँग आबद्ध विद्यालयहरूले गुणस्तर शिक्षा दिएको छ र यसमा यो सिद्धार्थ लवडेल बोर्डिङ स्कुलको पनि महत्त्वपूर्ण भूमिका छ। वास्तवमा यस विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय सर यम खड्काज्यू, उहाँ एउटा नेसनल क्राफ्ट्सम्यान सिङ्गो केन्द्रको यस क्षेत्र।